घुम्न जाँदैछु, लता रामेश्वर जाँदैछौँ हामी चाहिँ होइन, म र मेरो साथीहरू। अब म रेडी भइसकेँ, 4 बज्यो अहिले बिहानको। अब म साथीहरूलाई लिन जाँदैछु।
हामी चाहिँ टाढी आइपुग्यौँ। यहाँ हाम्रो साथीहरू भेटिसकेको छ। अनि यहाँ निलम भाउजू राइडर हो पुरै, यता हेर्नु न, अनुहार देखाइदिनु के, यहाँ राइडर हो। हामी चाहिँ बस्ने मान्छे हो होइन। यहाँ दुईजना आइसक्यो, ऊ उहाँदेखिबाट यहाँ आइसकेको छ भरतपुरबाट। म त आएन होला भनिरहेको थिएँ कि। ल ल हिरोइन देखेको छु, ल जाम जाम जाम। अब यो चाहिँ टाढी हो हाम्रो। अब हामी निस्किन्छौँ। हाम्रो टाढी राम्रो टाढी भने जस्तै हो।
मैले मास्क नै ल्याएन कि है, मास्क नै ल्याएन।
अँ नि
टाढीबाट निस्केर जाँदैछौँ। यतिको अँध्यारो छ बिहान चाहिँ। अहिले चाहिँ हामी जाँदैछौँ बाटोमा।
हामी यसरी हेटौँडा आइपुग्यौँ। मैले कृष्णहरूलाई चाहिँ मैले देखाउन पाएको थिइनँ कि, किनभने अब हामी बाटोमा भेटेको पर्साबाट।
बाटोमा भेटाएको।
हामी चिया खान रोकिँदैछौँ गाइजहरू। यहाँनिर यस्तो स्थिति छ, धुलै धुलो भएको पुरै।
यत्रो बाटो नि।
हेर त, अहिले पहिले सुरु अत्ताइदिनु भयो यार, जुगा आउँछ भनेर।
होइन, नआती जानु हो, नआती जानु।
साँच्चै हो?
अब म जति उमेरको चाहिँ कोही पनि गएका थिएनन्। ए आमा साडी धोती ल्याएर जानुपर्छ भने त्यो साडी धोती लाउने नि कोही मान्छे छैन।
अँ
राम्रो होइन, भग्राका त जति भने नि गएछन्, भग्राका त जति भने नि गएका छन्।
ल आमाले जुगा एकदम लाग्छ, माथिबाट झ्याप झ्याप झर्छ भन्नुभयो। कस्तो हुन्छ हाम्रो एक्सपिरियन्स गरौँ न त होइन, जुगासँग डिल गर्न सकिहाल्छौँ नि हामी।
वीरगन्जदेखि त आएछन्।
तर फेरि मै डराउँछु, मैले सुरु सातो जान्छु कि।
नडराउनु, डरा खुट्टा गरेर जानु।
अँ भने नुन लिएर हिँड्नुपर्छ भाइ।
चाहिँ हे चाहिँ भन्दै भन्दै जानु है।
छ्या अँ झर्छ। ल हेरौँ, हाम्रो चिया आइसक्यो,
राम्ररी गएर आउनु होला लसो बहिनी।
फेसमा राख्ने रहेछ अनि त्यो उस हुँदो रहेछ त पुरै रगत चुस्ने।
चिया आइसक्यो हाम्रो। अँ त्यो बाटो रहेछ यहाँ चाहिँ बाटो पुरै डाँडै डाँडै। हामी लता रामेश्वर जाँदै, तर यहाँ जाम भएर हामी जाममा बसेछौँ। गाडी सबै जाम छ, यसरी बसेछौँ। कस्तो अनुभव भइरह? पहिलोचोटि घुम्न आएको, ऊ लङ टुर घुम्न आएको, जाम भइदिरहेको, त्यही माथि पहिरो गयो अरे। हामी यसरी कुरेर बसिरहेछौँ यहाँ। अब 1 घन्टा खुल्दैन होला। हाँसेर हेर्नु, हाँसेर मरेर लाग्यो। कहिले जाने होला हामी? छ्या, अझै 2 घन्टा लाग्छ अरे।
अनि फेरि
हामी जाम परेर यहाँ खाजा खान बसेका छौँ। अब 3-4 घन्टामा पुग्छ भनेको हामीलाई 6-7 घन्टै लाग्ने भयो। जाम अब कतिखेर हो थाहा छैन। गाइजहरू यहीँ यसरी हामी अब खाजा खान बस्यौँ। मान्छे त यति धेरै मान्छे हो कि आमामामा, हामी त सुनसान भएर के बाटो बिर्सियो होला भनेर।
अघि एउटा मान्छे देखेको थिएन है।
अँ हामी ढिलो आएर रहेछ के।
हामी ढिलो
होइन होइन, अँ त्यो त हो, तर बिचमा हामी आउँदा चाहिँ कोही मान्छे आउनु भएको थिएन कि।
मन्दिर घुम्न जान मान्छे छैन।
अहिले नि कुहिरो लाएर यस्तो स्थिति छ, मुस्की लाएर अनि यस्तो बाटो आउँदैछौँ। अब आइपुग्न लाग्यो, अब चाहिँ आधी घन्टा जति बाँकी छ अरे, अब आइपुग्छ होला। यस्तो चिसो अनि यहाँ जाडो हो, जाडो महिनाको जस्तै जाडो हो कि यहाँ। यस्तो कुहिरो लाएर यस्तो भ्यू छ, यस्तो छ चाहिँ दामी छ। अनि माथिबाट बनाउनु भएको थिएन, कस्तो खतरा भ्यू देखेँ। हामी यहाँ आइपुग्यौँ।
एकछिन पागल।
कपाल कोरीबाटी भइरह,
बिजोग भएर ऊ त्यो भर्याङबाट चाहिँ हिँडेर जाने हो हामी ठ्याक्क। यो भर्याङ छ नि, हो यहाँबाट चाहिँ हामी हिँडेर जाने हो। हालत यस्तो बिजोग भए बिजोग हाम्रो क्या बिजोग भए। अब
रुनलाई क्या त्यो एउटा त्यो हिन्दी केटा छ नि।
यहाँ होइन यस्तो मजा खायो कि यहाँ बादलले केही पनि देखाएन कि कुहिरो लाएर। हेर पुरै यस्तो छ, मान्छेहरू टन्नै आउनुभयो, बाइकहरू हेर यति लाइन छ यहाँ माथि यति हो, तल अझै कति धेरै छ कि। हिँड न लट्ठी टेकेर हिँड्न त। यसरी हामी जाँदैछौँ।
यस्तो छ हाम्रो।
किन रोक न, कस्तो भयो?
हजुर, भर्खर सुरुवात हुँदैछ। के भयो भने
थके लाग्यो लागेन?
ए बाइकमा हिँड्दा थको लागिसक्यो।
5 घन्टा हिँड्यो भन्दा 5 मिनट हिँड्यो थके लाग्यो अरे कृष्णलाई। हेलो, हामी अब भर्याङ चढ्न लाग्यौँ। 5 मिनट भएन भर्याङ चढेको चाहिँ सास रोकिसक्यो कि उकालो ओह्रालो चढ्न गाह्रो हुँदो रहेछ। एउटा हामीले बाँसको लट्ठी किनेर 20 रुपियाँमा लट्ठी टेक्दै यसरी गइरहेछौँ।
सम्म देखिन्छ त खै भरे।
धन्न भाग्यो यो बाँस पायो यार। मैले त घरबाटै बाँस लिएर आऊँ भनेको थिएँ कि, हाम्रो घर छ नि यस्तो बाँस, अब फेरि लिएर आयो भने नि झ्याउ हुन्छ नि त। ल एउटा यस्तरी भिडियो बनाइदेऊ मेरो। थके लाएर 5 मिनट हिँडेको, हामी 10 मिनट बसिसक्यौँ है।
नबस्ने हिँडिरहनुपर्छ है, बिस्तारै हिँड्दै बरु।
5 मिनट हिँडेर 10 मिनट बस्ने मान्छेहरू हामी नै हो।
कालो
थके लाएर
त्यस्तो देखा छैन।
मिलेन, कालो
यता हेर्नु त कस्तो भयो, निलो भयो।
स्किन टोन त अब जस्तो छ त्यस्तै नै हो।
कृष्ण कस्तो भयो?
राम्री भयो।
कृष्णलाई राम्रो देख्या, मलाई त बोक्सी जस्तो देख्यो। हालत खराब भयो, हिँड्न नसकेर स्या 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 भयो कि, यस्तो गाह्रो भयो कि कुरै छोडिदिउँ।
यस्तो अमृत खाँदै जानु।
तर म अम्बा खान्ला छु, अलिकति तागत आउँछ कि भनेर।
धोयो, धुनु पर्दैन
यस्तो बाटो छ, यहाँ पुरै भिड हो के, अनि माथि यस्तो छ है।
पानी त अलिकति ए ब्याग हो।
कति पानी हाल्छ त्यहाँ?
मेरो त पेटमा कहाँनिर राखेँ म भिडियो बनाउँछु कि तिमीले चिन्चलो राख्ने भयो।
अँ भिडियो होइन, लोकेसन ट्र्याक गर बरु, आइपी एड्रेस के छ यहाँको?
ए हुनु हुन आफै बोक्नु भयो। धुन पर्दैन
धुन पर्दैन कि सफाइ छ। हामीले अघि खाइसक्यो है, मैले खाइसकेँ, पेटै अगाइसक्यो कि
खाने हो, खाने लिनु अब अम्बा भ्याइदिएर जानु।
खानु यहाँ चाहिँ इनर्जी, यो अर्ग्यानिक, यो हल्दीग्राम इन्डियन।
भयो, इनर्जी आउने कि।
उयो चना चाहिँ के हो अरे?
कुन खाने? यो अर्ग्यानिक, यो हल्दीग्राम।
यो मिठो हुन्छ, के गर्ने अर्ग्यानिक।
ल त्यत्तिकै भइरह के ल होइन।
त्यो उसले के अरे त्यो इन्टरभ्यू पोडकास्टमा के
ल हाँसा हो, कस्तो भइरह
एकदम। ओइ बस्नु न।
कृष्ण, बस न। आमा बल्ल शीतल भयो।
मौसम हेर्दा आहा वा मौसम
यो मौसम
यही भन्छ यो बात के हो?
गीतै बिर्स्यो, यसलाई थाहा
भयो
भयो। नसकेर लता रामेश्वर आएको, लता रामै पऱ्यो।
पङ
जीवन जल खानु पर्ने भयो।
हिँड्न नसकेर जीवनजल पानी बनाएर खानु,
के छ यसमा प्रतिक्रिया?
जीवनजल पानी बनाएर खाँदैछु म।
यस्तो हो पसिना।
भोलेनाथ
ल के छ?
जय शम्भु।
यस्तो छ अहिले 11, 11:30 भयो। बाटो चाहिँ यस्तो बाटो हो, यस्तो बाटो हिँडेर आउनुपर्छ। यस्तो हो। विश्राम टाइम कति हो, कति विश्राम त यस्तो छ
नाकभित्र पस्छ,
यहाँ। लौ
खुर्सानी पस्छ क्या नाकभित्र।
सबजना हामी यहाँ जङ्गलमा थके मारे एकछिन रमाइलो भइरह।
रमाइलो भइरह। तलको भ्यू देखाइदिउँ।
ए खत्रै छ भ्यू त, बवाल छ भाइ बवाल। तर उभिनै जाँगर लागेन मलाई त, उभिँदाखेरि खुट्टा लक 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 कामे अनि त्यही भएर उभिनै सकेको छैन कि म, खुट्टै कामे, त्यही भएर उभिनै सकेको छैन।
ऊ फेरि कहाँ झर्ने हो थाहा छैन।
यत्तिकै बसेर देखाइदिन्छु म चाहिँ गाइजहरू। भयो पर्दैन, म आफै जान्छु। हामी चाहिँ चाउचाउ पार्टी गर्दैछौँ गाइजहरू।
काला भाइ खाने भए
हामी दुईजना एकपट्टि छौँ, अरू उतापट्टि छ।
एउटा पानी चिन्ने भाइको
मौसममा चाहिँ भन्दै भन्दैन यार।
यही भन्छ यो मन, यही भन्छ तिम्रो आँखाको गजल भन्नु।
यो मौसमको गाजल
त्यसपछि के हो भन न।
गीतै आउँदैन, के गीत गाउने त नि?
पानी पऱ्यो यार,
के
सिधै उकालो छ यहाँ, सिधै ओह्रालो छ।
भोलेनाथ बसेर माथि हाँस्नु भयो होला होइन, हेरेर हामीहरूलाई
होला हाँसिरहनु भयो होला।
बाटोमा थुप्रै डबल।
यस्तो यस्तो बाटो छ। तर गाइजहरू हामीले त्यो भर्याङ देखेको चाहिँ, भर्याङ चाहिँ आएन अहिलेसम्म पनि।
हो, अगाडि गएन। अब पातलाई छुनुहुन्न भन्छ, रुखलाई पातलाई।
पातलाई छुनुहुन्न अरे।
जुगा चार पाँचवटा हुन्छ अरे एउटा।
चाहिँ त्यो भर्याङ त टिकटकमा देखेको मात्रै हो, सबै बाटो चाहिँ यस्तो छ। हेर्न सक्नुहुन्छ, कोही मान्छे आउँदै हुनुहुन्छ भने त्यो भर्याङको उसले आएको, म भर्याङको लोभले आएको। बाटो चाहिँ यस्तो छ।
हामी आएको सबै।
हाम्रो यहाँ दाइसँग भेट भएछ आज। हामी हिँड्दै हिँड्दै जाने क्रममा हामीलाई साथीहरूले सबले छोडेर गयो होइन। दाइ चाहिँ हुनुहुन्छ हामीसँग हिँडिरहनु भएको। ल तपाईँको नाम के हो भनिदिनु त?
मेरो राजु थापा।
राजु थापा हो।
हजुर।
अनि पोखराबाट हुनुहुन्छ दाइ चाहिँ।
हजुर।
हामी सँगसँगै जाँदैछौँ। ऊ जुगा हो, कहाँ देख्यो?
ए यो होइन र, जुका हो कि सङ्गे किराको बच्चा त जुकै हो।
ओ जुगै हो, जुगै हो, यहाँ जुगा भेट्यौँ।
ए
ओ my God, जुगा कति हो?
मिला ए
ओ my God, जुगा कति हो यो?
कस्तो नराम्रो जुगा परेको।
हामी दुईजना हिँड्न नसकेर
बिहान टोकेको बेलुका चाहिँ रगत आइरहेको
बल्ल बल्ल आइपुगेको। हाम्रो साथीहरू चाहिँ यति छिटो हिँड्ने, यति छिटो हिँड्ने साथीहरू फेरि धेरै धेरै तगडा, जुगाले धेरै टोकेर कृष्ण
थियो। यी मागिराख्दैछु
अगाडि आएर धेरै टोकेछ जुगाले।
पुरै खाने हो। मेरो हातमा जुगा छ के
जुगाले टोकेर भाउजूलाई भर्खर जुगाबाट रेस्क्यु हानिसक्यो हाम्रो कृष्णले।
छैन हावा भर्खर हात धोएर।
तेरो चेन खुल्ला छ कोही बाउलाई।
5 घन्टा हिँडेर बल्ल भर्याङको मुख देखियो गाइजहरू।
यस्तो डेन्जर भरेको छ त्यहाँ।
हो र यही भर्याङ देखेर टिकटकबाट आएको 5 घन्टा लाग्यो।
यो भर्याङ होइन होला, यो त होइन, यो होइन होला,
त्यो अर्को हो,
अर्को छ भर्याङ त।
अब डब्लु आउँछ, डब्लु।
डब्लु एउटा त अहिले यस्तै रे।
बिस्तारै हो।
भोले बाबा केतना पढल लिखल छ भाइ।
फाइनल्ली हामी आइपुग्यौँ, लता रामेश्वर आइपुग्यौँ।
अलिकति ल सकाइ त दियो।
लास्टमा चाहिँ भगवान् पनि चाहिँ यही हो, तर यहाँ मान्छे भएर केही देखिया छैन। भगवान् यहाँ हुनुहुन्छ, मान्छे भिड यस्तो छ, केही देखेन यहाँ।
आउनु जुत्ता लाउने
यही हो लता रामेश्वरको मन्दिर चाहिँ यही हो, यही हो।
टिकटकमा हाल्न पाए।
हामी फाइनल्ली आइपुग्यौँ लता रामेश्वर। मेरो इच्छा थियो यहाँ आइपुग्यौँ। ल यहीँबाट दर्शन गर्नु होला हजुरहरूले पनि।
मन्दिर हो यो।
त्यहाँ लड्नलाई फेरि
बस्नु न यता हेर्नु।
भाउजूको जुगा झिक्दैछ भर्खरै।
खै हट्नु त, हटौँ हटौँ हटौँ
तपाईँको धेरै
अन गरिसक्नु।
बडो बडा
हटौँ हटौँ हटौँ।
भाउजू तपाईँलाई जुगाले एकदम मन पराए जस्तो छ भाइ।
एकछिन छोड्नु, एकछिन एकछिन एकछिन
फोटो खिच्नेको भिड छ यहाँ चाहिँ, ठाउँ सानो छ तर लास्टै मान्छे चाहिँ भिड।
एकछिन के
त्यहाँ कति दामी देखिया भ्यू, यस्तो खतरा छ नि। तर यो के हुसी लाएर केही पनि देखेन कि।
यता हेर्नु न।
गाइजहरू हामी फर्किँदैछौँ। अघि मेरो मोबाइल स्विच अफ भएको थियो, यस्तो छ अहिलेको अवस्था।
पानी पर्छ,
अनि त्यसपछि मैले चाहिँ रेनकोट हराएर यसरी छाता ओढेर हिँड्दैछौँ। यस्तो छ हाम्रो स्थिति। भाउजू कस्तो भइरह?
एकदम रमाइलो
कृष्ण कस्तो भयो?
गाह्रो भइरहेछ होइन।
गाह्रो भयो? रमाइलो नि भए, रमाइलो भयो।
जुगा टालेर चाहिँ अलि।
अब जुगा नटाँसियोस्।
ल सम्म
यस्तो छ अहिलेको 4 बजी पनि बिजोग छ, बिजोग। पानी परेर रेनकोट हराएर फेरि कहाँ हरायो थाहा भएन। पानी परेर भिज्दै यस्तो हिलो बाटो लड्दै लड्दै आएको। यस्तो छ यी मौसम, ननस्टपै यस्तै रहेछ। खतरा देखे, तर के गर्नु, रमाइलो पनि भयो, डर पनि लाग्यो लड्छ भनेर।
आँखा जिम्ले लाग्छ।
यस्तो दामी भ्यू देखेछ अहिले बल्ल हामी फर्किने बेलामा पानी परेर अहिले चाहिँ छ्याङ्ग भयो। कृष्ण यहाँ यसरी हिँडिरह, हामी यसरी हिँड्यौँ यहाँ। खतरा बादल माथि छौँ हामी त। भ्यू हेर्दाखेरि यस्तो आनन्द आयो कि यो हिँडेको हुन्छ नि दुखाइ नै छैन, तर हिँड्न लाग्यो भने खुट्टा दुखेर भएन, के भन्ने अब। यस्तो खतरा भ्यू छ कि, यस्तो खतरा भ्यू छ।
यसरी हिँड्यो, यस्तो बाटो छ चिप्लो बाटोमा, त्यही माथि पानी परेछ, के गर्नु।
अहिले के के सामान राखेको त्यहाँ?
रुगा लगाइसक्यो।
बहिनी के के
हामी तिनजना सबभन्दा लास्टमा 5 बज्यो, हामी त्यो 5 बज्यो हाम्रो ग्रुपको भन्न खोजेँ मैले, 5 बज्यो हामी त्यो फेदीसम्म पुगेको छैन अहिलेसम्म।
पछाडि मान्छे आइरह।
लटा रमेश्वर लटा भन्दा भन्दा बोली नि लट परिसक्यो मेरो त। अब लास्ट गाह्रो भयो तर भाइ नआउनु होला अब चाहिँ, अरू अब नआए नि हुन्छ मान्छे। देखेर फेरि त्यस्तै छ, फेरि यति दामी छ, यस्तो भ्यू छ, पारा यस्तो छ हाम्रो।
हाम्रो बिचो
मेरो यस्तो बिजोग भयो कि लुगाको पारा यस्तो छ, मान्छेको पारा यस्तो छ, कसरी घर पुग्ने मलाई अत्यार लागिसक्यो। रुन मिल्ने भयो भने रुन्थेँ कि म, त्यस्तो विधि भयो म हिँड्न सक्दिनँ, अब मर्ने बेला भइसक्यो। गाइज हाम्रो पारा यस्तो छ, 8 बजिसक्यो अहिले, हामी हेटौँडा नि आइपुगेका छैनौँ। अब 12-1 बजे कतिखेर पुग्ने हो घर थाहा छैन, 3 घन्टा नि बढी लाग्छ होला हामीलाई चाहिँ। अब यहाँ अब भ्लग इन्ड हुँदैछ मेरो, किनभने मेरो चार्ज छैन। यहाँ बिच बाटोमा आएर बसेको छौँ।
चार्ज छैन मेरो मुवा, बाइकको चार्ज हाल्नु मिल्छ त?
मिल्छ गर नि त नि, साँच्ची गरिदेऊ नि त।
मिल्छ। तर समात्ने कसले? समात्ने खोइ, समात्ने कसले नि?
ए यस्तो बिचमा छौँ हामी त, यहाँ डेन्जर एरियामा छौँ।
कहाँ आइपुग्ने, हेटौँडा त आइपुग्यो होइन।
हेटौँडा नि झरे छैन, बिजोग भयो आज। ल जस्तो भयो नि जे भयो नि रमाइलो भयो। बाई बाई, सब्सक्राइब गरिदिनु होला।